मिडियाको सरलाई पनि गाली गर्नुभयो, किनभने मैले दाई मानिसकेको छु, न रगतको नाता नभने भावनाको नाताले मैले दाई मानेको छु होइन।
उम्, हो हो।
मलाई आज खानालाई कसैले पनि सोध्दैन, एउटा दाई हुनुहुन्छ यहाँ, दाईले सोध्नुहुन्छ तिमीलाई पैसा छ कि छैन, चामल छ कि छैन, नानी कस्तो परिरहेछ, कामको लागि कति ठाउँ कतिनु भयो, किन मेरो शरीरले गर्दाखेरि मैले काम गर्न पनि सकेको छैन।
हो हो हो।
आज घरमा केही पनि छैन। कसैले पनि मलाई फोन गरेर तैँले के खान्छेस्, कस्तो खान्छेस्, तँसँग पैसा छ कि छैन, तर पनि मलाई कसैले सोध्नु भएको छैन। जुन केटीसँग होटेलमा सुतेको फोटो छ त्यही केटीको बुढाले पनि भन्छ 3 वर्ष भयो अरे सुरेशले पैसा हिनामिना गरेको, र टायरको पैसा पनि बाँकी छ, तेलको पैसा बाँकी छ, त्यत्रो मेरो सम्पत्ति खाएर त तपाईँलाई पुगेन भने दुनियाँ केटी आइमीहरूको पैसा खाने तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ नामर्द हो, एउटा स्वास्नी पाल्नु नसक्ने तपाईँ नामर्द हो।
सोधायो। उम्, उम्,
मेरो छोरीको सम्पत्ति हुनुन्जेलसम्म यसले बसेर खायो, मेरो शरीरमाथि यसले खेलबाड गर्यो, पटक पटक यसले मलाई किरण गर्नु। यदि तेरो दिदी बहिनीलाई भएको भए तिमीहरू चुप्लाएर बस्थ्यो, आज फेसबुकमा फोटो हाल्दाखेरि मलाई त्यत्रो मान्छे अगाडि मेरो छोरीलाई सम्हाल्न सकेन, तिमीहरूको दिदी बहिनीलाई भए तिमीहरू यसरी चुप्लाएर बस्थ्यो।
उम्।
नानी मर्छु भनेर उत्तिनखेरि बसको टिकट काटेर उत्तिनखेरि 7:30 बजे गाडी मर्छु, घरि कोसीमा हात फालेर मर्छु मम्मी, घरि म भिखाएर मर्छु मम्मी, तपाईँले गर्दाखेरि मेरो जिन्दगी अन्धकारमा बनाइदियो।
ए मर्छु भन्छ नानी। बाफ्रे।
यदि मैले झुट बोल्यो भने नानीले भोइस रेकर्ड गरेर पठाएको छु।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर हो टिभी तथा नेपाल टुडे टिभी। म यहाँलाई फेरि पनि हिटमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। मानिसले जब विश्वास गरेको, आफूले आफूलाई भन्दा बढी विश्वास गरेको मानिसले धोका दिन्छ नि, तब मानिसको जीवन शून्यतामा झर्छ। कि जसलाई आफ्नो सम्पूर्ण सर्वस्व चाहिँ सुम्पेर बाँचेको जीवनमा त्यही मान्छेले धोकाबाजी गर्छ, त्यही मान्छेले आफूसँग छलकपट गर्छ, तब मानिसको जीवन सायद त्योभन्दा दुःखदायी, त्योभन्दा एकदमै पीडादायी अरू बेला हुँदैन होला। बरु दुर्घटना परेर घाइते भइयो, मरियो भने सकियो भने सकियो, तर जीवित हुँदाखेरि जब आफूले सर्वस्व चाहिँ सुम्पेको मान्छेले छलकपट गर्यो भने त्योभन्दा नमिठो, त्योभन्दा दुःखदायी कुरा अरू केही पनि हुन सक्दैन भन्ने कुरा विगत हामीले श्री मिना श्रेष्ठ बहिनी, मिना श्रेष्ठ तामाङ, जो सुरेश तामाङले उहाँहरूलाई झुक्काएर छोडेर छाडेर विदेश साउदीमा काम गर्नुहुँदैछ, तर इन्डियामा छु भनेर ढाँटछल गर्दै हामीले भिडियो सम्प्रेषण गरेपछि र उहाँले पहिलोपटक भिडियो उहाँको खोजमूलक सूचनामूलक हामीले भिडियो सम्प्रेषण गऱ्यौँ, उहाँ सम्पर्कमा आउनु भएन। अनि दोस्रो पटक जब उहाँले म केस गर्छु भनेपछि सम्पर्कमा आउनुभयो। सम्पर्कमा आइसकेपछि उहाँले हामीसँग के वचनबद्धता, उहाँलाई उहाँ भिडियो कल मार्फत उहाँ र उहाँको श्रीमान, उहाँले श्रीमान मानेको थियो, श्रीमती भनेको थियो, तर वास्तवमा उहाँले चाहिँ उहाँको सम्पत्ति, उहाँको छोरीको सम्पत्ति जायदाद हुन्जेलसम्म चाहिँ श्रीमती मान्नु भएको रहेछ। त्यसपछि सम्पत्ति सकेपछि उहाँलाई छाड्ने उद्देश्य नियत रहेछ। यहाँ उहाँले भन्नुभएको थियो स्टुडियोमा, म अब हेर्छु, मेरो श्रीमती मान्छु, मेरो छोरीलाई पाल्छु पोस्छु भन्नुभएको थियो, तर बाँकी के भयो म उहाँसँग बुझ्न चाहन्छु, उहाँको अवस्था, उहाँको श्रीमानले कस्तो के गरिरहनु भएको छ। सुरेश तामाङजी, तपाईँ यतिसम्मको चालु हुनुहुन्थ्यो, खेलाडी हुनुहुन्थ्यो भने तपाईँलाई पहिला नै कानुनी रूपमा उहाँले केस गर्नुहुन्थ्यो, तर तपाईँलाई प्रेमले छुट दिनुभयो, तर तपाईँले के गर्नुभयो, त्यसलाई मजाक गर्नुभयो, छल कपट गर्नुभयो। बहिनी मिना, के छ हालखबर,
ठिक छ अहिले
के भयो यहाँबाट? जब तपाईँहरूलाई त यहाँनिर हामीले सुरेश तामाङलाई यस चाहिँ यसरी उसले त प्रतिबद्धता जाहेर गरेको थियो, म आफ्नो श्रीमती छोरी राम्रोसँग हेर्छु, विगत जे जस्तो भयो मेरो आफ्नो गल्ती स्वीकारे भनेर एक खालले उहाँले त गर्नुभएको थियो। यहाँबाट गएपछि के तपाईँहरूको सम्बन्ध के रह्यो, के भयो, कस्तो व्यवहार गर्यो उहाँले?
सबैजनालाई नमस्कार होइन। मैले उहाँले यहाँ भन्नुभयो थियो हेर्छु पाल्छु भनेर भन्नुभयो, मैले ठिकै छ विश्वास गरेर म बसेँ। मेरो पेटमा बच्चा पनि थियो।
र उहाँले यहाँबाट गएर सरहरूको मार्फत म हेर्छु पाल्छु भनेपछि म विश्वासले घर गएँ, बसेँ। फोन गर्छ, आज गर्छ भोलि गर्छ, तर गर्न त गर्ने हप्तामा एकचोटि गर्ने। त्यो बच्चा नफाल्नु ज्यालसम्म होइन मलाई फोन गरिरह्यो। जब बच्चा फालेपछि मलाई फोन गर्न छोड्यो। अनि मैले कति निहुरेर मैले फोन गरेँ, कति निहुरेर मैले भोइस रेकर्ड पठाएँ, रोएर गरेँ कि न खाछ न के गरेछु होइन, न निन्द्रा न भोक गरेर बस्दा पनि मैले त्यसरी भोइस रेकर्ड पठाउँदा पनि उहाँले एकचोटि अन्तिमचोटि मलाई भोइस रेकर्ड के पठाउनु भयो भने मैले 2 वर्ष चलाएर बसेको गाडीको कमाइ चाहियो अरे उसलाई, त्यसरी मलाई भोइस रेकर्ड पठाउनु भयो। ठिकै छ, गाडीको कमाइ मैले दिनलाई त उसले पनि मलाई गाडी, उसलाई मैले तलब दिनु पऱ्यो, उसले पनि मलाई गाडीको कमाइ देखाउनु परेन र मेरो खातामा आउनु पऱ्यो नि त त्यो पैसा। कति कमाउनु भयो उहाँले, कति भाडा थियो त्यो सबै मलाई थाहा हुन्थ्यो। गाडीको भाडा यति, पोखरा जाँदा के अरे विराटनगरबाट पोखरा जाँदा कति हुन्थ्यो, पोखराबाट यहाँ आउँदा कति हुन्थ्यो, त्यो भाडा थाहा हुन्थ्यो। तर मलाई उहाँले 1 रुपियाँ नि हिसाब दिनुहुन्थेन।
सबै उडाउनुहुन्थ्यो।
सबै के गर्थ्यो कसो गर्थ्यो, आउँथ्यो हप्तामा 2 हप्तामा आउँथ्यो।
ठ्याक्कै तपाईँ जस्तो यहाँबाट जानुभयो मेलमिलाप गरेर एक खालको चाहिँ उहाँले भन्नुभयो म आफ्नो श्रीमती हेर्छु, श्रीमतीलाई हेर्छु पाल्छु भनेर गइसकेपछि उहाँले त्यसपछि कस्तो कस्तो खालको व्यवहार गर्नुभयो?
त्यही हो, फोन चाहिँ मलाई हप्तामा 2 हप्तामा एकचोटि गर्थ्यो। त्यो बच्चा नपाल्नुन्जेलसम्म गर्नुभयो फोन, नगरे होइन। जब बच्चा फालेपछि मलाई फोन गरेन, किनभने उसको नियतै रहेछ के, उसको नियतै खराब रहेछ। यसको सम्पत्ति सिद्ध्याउँछु र पेटमा भएको बच्चालाई फालिसकेपछि यसको त सबै सिद्धियो, प्रमाण सक्यो, अब मैले के हाल्छु भन्दा नि
प्रमाण सकियो, चिप प्रमाण नष्ट गर्न लायो तपाईँलाई।
मैले त्यो थाहा भएन। मलाई विश्वास गरेँ नि त, उसलाई माया गरेँ नि त।
अनि त्यसपछि तपाईँसँग अनि अब त केही गर्न सक्दैन भन्ने खालको व्यवहार तपाईँलाई भयो। अरू के के भयो तपाईँमाथि अन्याय, ल भन्नुहोस्।
त्यसो भन्दाखेरि म चुप लाएर बसेँ, यसले मलाई फोन गरेन। मैले बच्चा क्युरेट गरेँ, पैसा सापटी गरेर क्युरेट गरेँ। बच्चा गरिसकेपछि मैले यति आएछ क्युरेट गरेको पैसा यति आएछ, उसलाई बिल पनि मैले पेस गरेर पठाइदिएँ, तर हेऱ्यो तर रिप्लाई दिएन। अनि अब त्यस्तो क्युरेट गरेर ल्याएर आएपछि खानालाई त केही पनि छैन। नानीले रिसको झोकमा फेसबुकमा फोटो हाल्दैछ, उनीहरूको परिवारको फोटो हालिदिँदाखेरि उनीहरूको परिवारले उल्टै मलाई केस हालिदियो के,
ए के भनेर केस हाल्यो तपाईँलाई?
उल्टै गाली बेइज्जती गर्यो भनेर उल्टै छोरी 15 वर्षको थियो, 19 वर्षको केस हाल्यो नानीलाई, म 34 वर्षको थियो।
ए 19 वर्षको उमेर पुग्यो भनेर त्यसरी चाहिँ मुद्दा जारी गर्यो।
उसरी उनीहरूले केस हाल्यो, जाहेर गर्यो। मलाई खानालाई पैसा थिएन होइन सर, मलाई अपन डपन गर्दाखेरि मैले घरबेटी बाबासँग पैसा सापटी गर्दै जाँदै आउँदै गरेँ। घरमा चामल थिएन, केही छैन। मैले बारम्बार रुँदै फोन गरेर पठाउँदा पनि तर उसले रिप्लाई दिएन। भने उसको नियत कस्तो रहेछ भने नि, यिनीहरूको नियत कस्तो रहेछ भने सर, जोसँग पैसा छ नि त्यसलाई युज गर्ने, अनि त्यो पैसा सिद्धेपछि शरीरमाथि नि युज गर्ने र पैसा पनि सिद्धेपछि अनि यिनीहरूको बानी नै यस्तो रहेछ क्या।
ए यस्तो है।
मसँग पैसा हुन्जेलसम्म मलाई युज गर्यो, मेरो पैसा सम्पत्ति सकेपछि आज फरार छ।
तपाईँलाई मुद्दा हालेपछि अरू के के भयो त? तपाईँलाई कस्तो किसिमको कारबाही, तपाईँलाई कस्तो किसिमको चाहिँ नि उहाँहरूले चाहिँ धरपकड भयो, के भयो?
उनीहरूले मलाई उताबाट पेपर आएपछि म र नानी अपन डपन गरेको गरे गरे, अब जहाँबाट पनि नानी झिका भने म गएँ, उजुरी
कानुनलाई तपाईँले पालना गर्नुभयो
गरेँ। म उजुरी कार्यालयबाट यता पुलिस प्रशासनमा आएँ। डरवा आएपछि सबैजना हामीपट्टि कोही पनि थिएन सर, हामीपट्टि कोही थिएन, एउटा आमा बहिनी र एउटा भाउजू, एउटा रोजी बहिनी पनि कोही पनि थिएन।
है? तपाईँको लागि कोही बोलिदिने यसो उसो भनिदिने कोही भएन त्यो ठाउँमा
मैले सबैजनासँग हार गुहार गरेँ, मेरो लागि नगरिदिनुहोस्, मेरो छोरीको लागि गरिदिनुहोस्। होइन मैले जानेर गरेँ कि नजानेर गरेँ त्यो गल्ती होइन सर,
हो? होइन, तपाईँलाई अन्याय भयो, तपाईँको चाहिँ नि अब तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ पीडा भयो, त्यो भएर तपाईँले एउटा फेसबुकमा तस्बिर हाल्नुभयो।
मैले लगाएको नि होइन सर, नानीले लगाएको हो नि। किनभने उसको मम्मी बाबा पनि छैन, मम्मी पनि मर लागेपछि उसलाई त कसले हेर्छ, हेर्ने मान्छे त छैन नि त। त्यही कारणले एउटा नाबालक छोरीले फोटो हाल्दाखेरि नाबालक छोरीलाई पनि त्यति टर्चर आयो भने उनीहरूलाई त त्यति
सुरेशले भनेको आधारमा छोरीले त्यही कुरा राख्यो नि त।
आज सक्सेस भने फोटो हालेर देखा भनेर सुरेशले भनिसकेपछि नानीले फोटो हाल्यो। त्यसो भन्दाखेरि हामीलाई केस पर्यो। केस परेर जाँदा पनि हामीले अब त्यहाँ मेलमिलापमा पुग्यो। मेलमिलाप गरेर आएपछि नानीलाई मैले कन्ट्रोल गर्न सकिनँ।
ए के भयो नानीलाई त्यस्तो?
नानी मर्छु भनेर उत्तिनखेरि बसको टिकट काटेर उत्तिनखेरि 7:30 बजे काटेर मर्छु, घरि कोसीमा हात फालेर मर्छु मम्मी, घरि म बिकाएर मर्छु मम्मी, तपाईँले गर्दाखेरि मेरो जिन्दगी अन्धकारमा बनाइदियो।
ए मर्छु भन्छ नानी, बाफ्रे।
यदि मैले झुट बोल्यो भने नानीले भोइस रेकर्ड गरेर पठाएको छ।
त्यस्तो है, बाफ्रे।
त्यति गर्दा पनि आएर पनि मैले सुरेशलाई भने मलाई केही पनि चाहिँदैन, महिनामा 10-15 हजार 20 हजार पठाइदिनुहोस्, मलाई हेर्नुहोस्। तपाईँले बारम्बार क्युरेट गर्न लाउँदाखेरि नि मेरो जिउ कस्तो भयो होला। 2079 सालमा यसको साथीको छोराको करण भाइको छोराको बर्थडे थियो, 17 गते, चैतको 17 गते हामी त्यहाँ गयौँ, बर्थडेमा गयौँ। त्यसले मलाई त्यहाँ बच्चाहरूको त्यो बर्थडे विस गरेर घर आउँदाखेरि रिक्सामा पनि मलाई नाना बाती गाली गर्ने कराउने गर्यो। मैले यो कुराहरू भनेको थिएन, योभन्दा अगाडि भोलि गएर सुरेशलाई अप्ठ्यारो पर्छ भनेर मैले भनेको थिएन। आज म यो कुराहरू पोल खोल्दैछु होइन। त्यसो भने आयो बच्चा फाल फाल पनि मलाई 11 तार पनि झऱ्यो आए। त्यसले सुरेशले बच्चा फाल, बच्चा फालेस् भने तँलाई मारिदिन्छु भनेर भन्यो। पेटमा आएको बच्चा त मैले त्यो भर्खर डल्लोलाई त फाल्दामा त केही भएन नि सर। मेरो त्यत्रो छोरी म केही गरी मऱ्यो भने मेरो छोरीलाई त कसले हेर्छ, हेर्दैन नि। सुरेशको दबाबमा आएर मैले बच्चा पनि फालेँ,
भनेपछि तपाईँको ठुलो छोरीले त्यस्तोसम्म एउटा चाहिँ नि होइन, एउटा भनौँ गलत डिसिजन गर्ने खालको पनि गर्नुभयो, तपाईँले कन्ट्रोल चाहिँ गर्नुभयो है।
कन्ट्रोलमा ल्याएँ म छु नि।
अब दर्शक पनि यो कुरा क्या, यहाँ एउटा यस्तो एउटा पीडित एकल महिला जसको चाहिँ केही आफ्नो छोरीको नाममा केही भएको सरसम्पत्ति सुन गरगहना भइन्जेल यिनलाई साथ दियो सुरेशले, त्यसपछि सुरेशले यिनलाई छाडिदियो। पछि हामीले सम्पर्क लिएर भने, अघि पनि बिगिनिङमा पनि भनिसकिएँ तपाईँहरूलाई कि यस्तो गर्न मिल्छ, एउटा एक पीडित महिलामाथि मुद्दा हाल्ने, एउटा फेसबुकमा फोटो हाल्यो, मुद्दै हाल्नुपर्ने त्यत्रो त देखिँदैन। एउटा के छ भने उसको सुरेशले भनेको आधारमा यिनले अथवा यिनको छोरीले फोटो हाल्यो होला होइन, मेरो चाहिँ यसरी यसरी पैसा चाहिँ खाइदियो सकिदियो भन्ने कुरा, तर त्यो त एउटा सामान्य छलफल गरेर चाहिँ निम्ट्याउने कुराहरू हुनसक्छ होइन। मेलमिलाप गर्न सकिने कुरामा मुद्दै हालेर तपाईँलाई अरू अरू भन्नुहोस् के के भयो?
मेलमिलाप गरेर अनि त्यति भनेर घर आएँ होइन। नानी अब मर्छु भने जतिखेर धम्की दिएको त्यही गरेँ। नानीलाई एकछिन छोड्न मिलेन। त्यति पछि बल्ल बल्ल कन्ट्रोल
एक खाले डिप्रेसनमा आवेशमा गइसक्यो नानी।
नानी त्यस्तो भइसक्यो, त्यस्तो पढ्ने बच्चा त्यसलाई पनि थाहा छ, सुरेशलाई पनि थाहा छ नानी कतिको पढ्छ भनेर। त्यसो गरेर ल्याएपछि घरमा ल्याएर कन्ट्रोलमा ल्याएँ। म जसरी हुन्छ चन्दा उठाएर हुन्छ कि भाँडै मोलेर हुन्छ म पढाउँछु भनेर त्यसलाई फेरि सहमतमा ल्याएँ। र दुनियाँ केटीहरूको पैसा खाने, दुनियाँ केटीले केटाले के अरे केटीको बुढाले मलाई फोन गर्यो होइन, तपाईँले को कसको पैसा खान्छ त्यसको पैसा तिर होइन, मलाई तनाव र टेन्सनमा नराख्नु।
ए तपाईँलाई कसको बुढाले तपाईँलाई त्यसरी ती पैसा माग्यो?
त्यही जुन केटीसँग होटेलमा सुतेको फोटो छ नि त्यही केटीको बुढाले पनि भन्छ 3 वर्ष भयो अरे सुरेशले पैसा हिनामिना गरेको, र टायरको पैसा पनि बाँकी छ, तेलको पैसा बाँकी छ, त्यत्रो मेरो सम्पत्ति खाएर त तपाईँलाई पुगेन भने दुनियाँ केटी आइमीहरूको पैसा खाने तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ नामर्द हो, एउटा स्वास्नी पाल्नु नसक्ने तपाईँ नामर्द हो, यस्तो त बरु यति
ए भनेपछि जो सुरेश जुन केटीसँग लाग्यो त्यो केटीको श्रीमानले तपाईँसँग हिसाब माग्छ।
फोन गरेर म 3 वर्ष भयो अरे।
अरे ओ गाँठे, यो त अचम्म, यिनको के गल्ती छ र? अब ती चाहिँ त्यो व्यक्तिको पनि अलिकति विवेक हुनु पर्दैन? हामी भन्छौँ तपाईँलाई, उहाँको श्रीमानसँग माग्नुहोस् न होइन, जसले सुरेशले खायो अथवा हिनामिना के गर्यो सुरेशसँगै माग्नु पर्यो नि त। यिनी यति अबोध निर्दोष यी महिलामाथि हिसाब माग्ने कुरा त भएन। अनि टायरको के के को पैसा बाँकी रहेछ है?
टायरमा नि पैसा बाँकी रहेछ, तेलको पनि पैसा बाँकी रहेछ, मलाई थाहा भएन।
कति रहेछ? कति रहेछ?
टायरको 25,000 बाँकी छ अरे, तेलको कति हजार बाँकी छ त्यो मलाई थाहा छैन। र को कसको पासपोर्ट ल्याएर घरमा राखेको छ राति राति तपाईँ पनि दुनियाँ केटीसँग सुतेर हिँड्ने, के के गरेर हिँड्ने, म त त्यस्तो खालको आइमे त होइन त। मैले त तपाईँलाई त जिउ ज्यानै सुम्पिएर बसेको थिएँ, म विश्वासमा बसेको थिएँ कोठामा। राति राति 12 बजी 1 बजे पासपोर्टवालाले फोन गर्छ, मेरो पासपोर्ट चाहियो भन्छ, मैले कहाँबाट ल्याएर दिने भन्नु न।
पासपोर्ट मागिरहेको छ तपाईँसँग
त्यसको साथीको पासपोर्ट मैले राखेको छु भने मैले त राखेको छैन। सुरेशलाई मैले यो पठाउँदा पनि सुरेशले वास्तै गरेन।
है। अब यस्तो खालको यो गैर कानुनी काम, अर्काको पासपोर्ट लिएर चाहिँ हराइदिने काम, यो त गैर कानुनी काम हो।
अब सर
अब के गर्नुहुन्छ? अब तपाईँले यत्रो विश्वास गरेको, एउटा भरोसा राखेको, तपाईँले सर्वस्व सुम्पिएको श्रीमान मानेको व्यक्तिले तपाईँलाई त अब यत्रो हामीले मिडियामा लिएर उहाँलाई चाहिँ सम्झौता गराउँदाखेरि पनि उहाँ त अब सुध्रिनु भएन। अब के गर्नुहुन्छ त?
मैले केस लगाइदिएँ सर, करानी केसमा, बलात्कारी केसमा मैले हालिदिइसकेँ।
केस गर्नु,
अस्ति 7 गते मेरो स्वास्थ्य परीक्षण के अरे जाँच पनि भयो होइन। मैले झुट बोले कि साँचो बोले भने सबै मैले अस्ति 7 गते गएर दर्ता भइसक्यो मेरो केस।
केस दर्ता भयो तपाईँको?
अब फेरि हप्ता दिनपछि एक महिनापछि मैले जो जो मान्छेले मलाई
यो तपाईँ के भनेर जानुभयो प्रशासनमा जाँदाखेरि?
अब मैले यसरी भने, मैले यत्रो दिन भयो मैले बुढा हराएको भनेर त्यहाँ जाँदाखेरि कहिले दिन भएको भने मैले वैशाख 1 गते यो मान्छे भाग्नु भएको यस्तो यस्तो भनेर भने 2081 साल वैशाख 21 गते भाग्नु भयो भनेर भन्दा तपाईँको बुढा भने आधारै छैन, यहाँ बिहा दर्ता पनि छैन, कसरी तपाईँले बुढा भन्नुहुन्छ भनेर भन्दाखेरि सर अब के गर्ने त भन्दाखेरि म यसलाई करनी केसमा हालेर भने यसलाई झिकाएर भने मेरो सम्पत्ति त लिनु पऱ्यो नि, परेन र मेरो छोरीको सम्पत्ति लिनु पर्यो नि, मेरो छोरीको सम्पत्ति हुनुन्जेलसम्म यसले बसेर खायो, मेरो शरीरमाथि यसले खेलबाड गर्यो, पटक पटक यसले मलाई किरण गर्नु।
वैशाख 1 गते 2081 साल वैशाख। हो, छोरीको पढ्ने सम्पत्ति।
यदि तेरो दिदी बहिनीलाई भएको भए तिमीहरू चुप्लाएर बस्थ्यो। आज फेसबुकमा फोटो हाल्दाखेरि मलाई त्यत्रो मान्छे अगाडि मेरो छोरीलाई सम्हाल्न सकेन। तिमीहरूको दिदी बहिनीलाई भए तिमीहरू यसरी चुप्लाएर बस्थ्यो, कहाँसम्म लड्थ्यो? ठिक छ, मेरो अगाडि कोही बोल्न आएन। के अरे कानुन त अन्ध छैन होला नि, कानुन त अन्ध छैन, को न्याय र को अन्याय गरेको देख्छ होला नि होइन?
छैन देख्छ देख्छ, कानुन देख्छ।
हेर, मैले आजसम्म आफन्तहरूलाई सब कसैलाई पनि गुहारेको छैन, किनभने मेरो आफन्त यहाँ टन्नै छ, कसैलाई पनि गुहारेको छैन। र कसैले पनि मलाई फोन गरेर तैँले के खाछेस्, कस्तो खाछेस्, तँसँग पैसा छ कि छैन, तर पनि मलाई कसैले सोध्नु भएको छैन।
सोधेको छैन है।
मैले सुरेशलाई भने मलाई कसैले पनि फोन गर्नुहुन्न, एउटा मिडियाको सरले चाहिँ बारम्बार के खाछौ, नानी पढ्न गएको छ गएको छैन भनेर सोद्धाखेरि सुरेशले मिडियाको सरलाई पनि गाली गर्नुभयो होइन?
ए हामीलाई पनि गर्नुभयो? बाफ्रे, हामीलाई के लेना देना छ सुरेशसँग?
होइन, म
तपाईँ आउनुभयो।
त सरहरूलाई मैले चिनेको पनि थिएन, देखेको थिइनँ, किनभने मैले आज मिडियामा आएर मेरो बुढा भेट्छ कि भनेर म मिडिया मार्फत आएको हो नि त सर।
हो
तपाईँहरूको त गल्ती छैन नि त, म आएँ हजुरहरूले त भिडियो बनाउने काम हो, बनाइदिनु भयो होइन?
होइन, हामीलाई भिडियो त्यही हो, हाम्रो त त्यही नै हो, कामै त्यही हो, हाम्रो ड्युटी
उसले मिडियाको सरलाई पनि गाली गर्नुभयो, किनभने मैले दाई मानिसकेको छु, न रगतको नाता नभनी भावनाको नाताले मैले दाई मानेको छु होइन?
हो हो
मलाई आज खानालाई कसैले पनि सोध्दैन, एउटा दाई हुनुहुन्छ यहाँ, दाईले सोध्नुहुन्छ तिमीलाई पैसा छ कि छैन, चामल छ कि छैन, नानी कस्तो पढिरहेछ, कामको लागि कति ठाउँ खोजिनु भयो, किन मेरो शरीरले गर्दाखेरि मैले काम गर्न पनि सकेको छैन।
हो हो हो
आज घरमा केही पनि छैन, पानी खाएँ, पानी मात्रै खाएर बसिरहेको छु, मेरो जिउ हेर्दा पनि
एकदम एकदम। अब एकदम दर्शकबिन वास्तवमा उहाँ एकदमै असहाय हुनुहुन्छ। हामीले पनि हाम्रो मन छ तर धन छैन। यो दुनियाँमा त्यही हुँदो रहेछ, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन रहेछ। हाम्रो मन छ यिनलाई सहयोग गर्ने, तर पनि कमसेकम सान्त्वना दिनुपर्छ भन्ने हिसाबले उहाँलाई हामीले कमसेकम सम्झाउने बुझाउने गरेका छौँ। उहाँको लागि केही ठाउँमा कामहरू पनि मैले बुझेँ र उहाँको अब के छ भने उहाँले गर्ने काम भनेको अब पढालेखा धेरै छैन रहेछ, त्यसले गर्दाखेरि सामान्य कामहरू खोजेर एक दुई ठाउँ पठाइयो।
छैन।
अब त्यहाँ पनि अलिक पछि पछि भनेर टारेको अवस्था छ। गार्मेन्टमा पनि काम गर्नुभयो, त्यहाँ पनि त्यति राम्रो खालको अब उहाँलाई ऊ भएन, सब्सटेन्स भएन। त दर्शकबिन यदि कोही होइन इटोरी आसपासमा कोही हुनुहुन्छ, यदि उहाँ काम गर्न चाहनुहुन्छ, प्लिज उहाँले सक्ने, उहाँलाई सुइटेबल हुने खालको काम तपाईँहरूकोमा छ भने काम दिनुहोस्। काम गर्छु, मेहनत गर्छु भनिराख्नु भएको छ र सकिन्छ हामीले मुठी दान गरेर सहयोग गर्दा पनि खेर जाँदैन। यी यस्तो अब जानेर यिनले यस्तो गरेको होइन नि त, अन्जानमा भयो यिनबाट, अब होइन भरोसा भयो, विश्वास गर्यो, एकल महिला थियो, मायाको खाँचो थियो, सहाराको जरुरत थियो, सुरेशले सबै कुरा देखायो होइन। त्यही भनेको थियो सुरुमा के म केही समयको लागि सँगै बसौँ, त्यसपछि आफ्नो आफ्नो बाटो लागौँ भने के भनेको थियो सुरुमा, के भनेर चाहिँ तपाईँलाई बिहा गरेको?
उसले त मलाई त जिन्दगीभर साथ दिन्छु, म तँलाई हेर्छु, नानीलाई राम्रो पढाउँछु भनेपछि त होला त नि मेरो नानीलाई राम्ररी पढाउनु हुन्छ भनेर आएँ।
मेरो आमासँग पैसा नलिउन्जेलसम्म लेखी लेख भने आमासँग पैसा लिए, आमासँग झगडा गऱ्यो भने आमासँग झगडा गऱ्यो, किनभने योसँग नआउनुभन्दा त मेरो भाइहरूले मलाई हेरिरहेको थियो नि त।
हो, हेरिरहेको
अब भाइहरूले नि मलाई, किनभने भाइहरूले लाई भन्ने ठाउँ पनि छैन नि त, मानेन नि त, मैले भाइहरूले भनेको केही कुराहरू पनि मानेन नि त।
किनकि भनेको मान्नु भएन तपाईँले।
तर एउटा ठुली आमाले के भन्नुभएको थियो भने त्यो ठुली आमाको नाम लिन्न म होइन, किन लिनु, तँलाई त्यो सुरेशले राम्ररी पालेछ भने नि म तँलाई घाँटी काटेर फ्यालिदिन्छु भनेर भने आज त्यो ठुली आमाले भनेको वचन पनि पुरा भएर आज 5 वर्षपछि सुरेशले मलाई यहाँ ल्याएर, त्यो बसेँ रिलेसनमा बसेँ 7 वर्ष भयो, त्यसले मलाई यहाँ ल्याएर आयो 5 वर्ष भयो। 5 वर्ष मेरो आमाले मलाई जाने बेलामा बाटो छेकेको थियो नजान अनि भन्दाखेरि आज त्यो आमाको आँसु मलाई लाग्यो कि लागेन भन्नु लाग्यो नि।
लाग्यो लाग्यो। तपाईँ चमाले पनि पैसा माग्नुहुन्छ बारम्बार भन्नु।
म चमाले पनि के भनेछ भने त्यसलाई पैसा सुरेशले पैसा ल्याएपछि त अब सुरेश भाग्यो मैसँग माग्ने हो नि त। चमाले पनि मलाई रोडमा ल्याएर पछार्छु भनेछ। ल मलाई रोडमा ल्याएर पछारेर म भोग्लोको एक मुठी सास छ, हजुरहरूले देख्नुभएकै छ, एक मुठी सास चमाले ल्याएर पछार्ला।
हो
यदि के भन्न चाहन्छु नि दर्शक दिदी बहिनी दाजुभाइहरू, विदेशमा साउदी अरबमा हुनु भएको दाजुभाइ दिदी बहिनीहरू को को हुनुहुन्छ, यो सुरेश तामाङलाई भेटेर साउदीको एमसीमा बुझाएर यसलाई छिटोभन्दा छिटो नेपाल झिकाएर यसलाई ठुलोभन्दा ठुलो कारवाही दिन पर्यो। किनभने मैले आज यो भागेको दिन र ननिन्द्रा न भोक न पानी बसेर म यसरी दिन काटिरहेको छु, त्यसलाई पनि त्यस्तै सजाय हुनु पऱ्यो नि, परेन र?
हो
किनभने आज मलाई थाहा छ नि म कस्तो स्थितिमा बसेको छु। कोठा भाडा 65,000 हुन्छ, 18 गते नानीको बिल 30,800 आज। म त्यस्तो प्रशस्त सुनै सुन लाएर बसेको मान्छे, मलाई माइतीले केही चिजमा नि कमी गरेको थिएन। किनभने आज यसको कारणले गर्दाखेरि मलाई भाइहरूले पनि वास्ता गर्दैन। यसलाई त कसरी झिकाएर हुन्छ नि, यसलाई कारवाही गर्नु पर्यो सर, गर्नै पर्छ यसलाई कारवाही।
हो, एकदमै। र तमाम हामी अनुरोध गर्छौँ, हामी न्यायालय होइन, हामी एउटा मध्यस्थकर्ता हो। मिडिया मिन्स मिडिएटर हो। यद्यपि हामी कानुन लयरलाई हामी अनुरोध गर्छौँ, प्रशासन, न्यायालय र अब उहाँले मुद्दा दर्ता गर्नुभएको छ र अदालतले पनि यो मुद्दा चाहिँ राम्रोसँग हेर्नुपर्छ, किनकि यिनको साथमा, यी एकल महिलाको साथमा यिनको छोरीको भविष्य पनि जोडिएको छ। अस्ति पनि म सुसाइड गर्छु, मर्छु भनेर आवेशमा आइसकेको, डिप्रेसनमा पुगिसकेको, धन्न उहाँले सम्झाएर बुझाएर आफ्नो छोरीलाई सही ठाउँमा ल्याउनु भयो। गाह्रो छ र न्यायालय, प्रशासनले, न्यायालयले र भोलि अदालतले राम्रोसँग छानबिन गरेर यिनलाई न्याय दिलाउनुपर्छ र सुरेश जस्तो धोकाबाजी गर्ने, छलकपट गर्ने व्यक्तिलाई सही लाइनमा ल्याउनुपर्छ। हामीले सम्झायौँ बुझायौँ तर भएन। भन्छ नि, लाताको भूत बाताले नहीं मानता है, सायद त्यही होला। हामीले त प्यारले सम्झाएको थियौँ उहाँलाई, तर उहाँले सम्झिनु भएन। अब तमाम दर्शकवृन्दले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको सारा दुःखहरू उहाँले चाहिँ बुझिरहनु भएको छ। के भन्नुहुन्छ? अब हामी अन्तमा छौँ, कुराकानीको बिट मार्ने तर्खरमा छौँ।
त्यही हो, मलाई सबैले त्यो यो भिडियो सक्दो सेयर गरिदिनुहोस्, सबैभन्दा सेयर गर्नु, साउदीको मान्छेले दाजुभाइहरूले सेयर गरिदिनुहोस् होइन। मेरो लागि हजुरहरूले केही नगर्नु, म त आज मर्छु भोलि मर्छु थाहा छैन, मेरो बारम्बार क्युरेट भएको छ होइन, मेरो पेटमा के भएको छ, मलाई पेट दुखेर म बस्न पनि सक्दिनँ होइन, धेरै गाह्रो भएको छ। यसलाई सक्दोभन्दा सक्दो सुरेश तामाङलाई साउदीको एमसीमा बुझाएर नेपाल छिटोभन्दा छिटो झिकाइदिनुहोस्। र अर्को कुरा, आज मलाई यसले मेरो सम्पत्तिमाथि खेलबाड गरेर मेरो सम्पत्ति लुट्यो र मेरो शरीरमाथि पनि यसले खेलबाड गर्यो र अरूको पनि सम्पत्ति कतिजनाको खाएर यो भागेछ। अब आइन्दा कोही चेलीबेटी छोरीबेटीलाई पनि यसले त्यस्तो नगरोस् भनेर यसलाई सजाय चाहिँ हुन पर्यो, यही भन्न चाहन्छु। अरू केही
एउटा कुरा छुटेको कुरा अब के छ, हामी अब सुरेशको फोटो त लाउनु कि नलाउनु अब?
लाउनै पर्छ सर, सुरेशको फोटो नलाइकन कसरी चिन्छ?
किनभने यिनीहरू त उहाँहरू त अब धेरै फेरि चलखेल गर्ने खालको पनि हुनुहुँदो रहेछ।
होइन लाउनु
तपाईँ भन्नुहोस् के छ तपाईँको, अब श्रीमानै तपाईँले मानेको हो होइन, तपाईँसँग सम्बन्धित भएकोले उहाँको फोटो राखौँ कि के गरौँ
राख्नु पर्यो नि, उसको राख्नु पर्यो नि त, किन फोटो नराखे त कसरी चिन्छ साउदीको मान्छेहरूले?
हो?
ऊ त लुकेर काम गरिरहेछ नि त सर।
ओके, त दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यी चेलीलाई न्याय मिल्नुपर्छ र इटरी धरान आसपासको जो कोहीले हेरिरहनु भएको छ भने यिनलाई विशेष गरी यिनलाई जब चाहिएको छ, यिनले सक्ने, यिनले गर्न सक्ने, यिनको शरीरले यिनको क्षमताले भ्याउने सम्मको यिनलाई कम्फर्टेबल हुने खालको काम दिएर सहयोग गर्नुहोस्। किनकि उहाँले आफ्नो पसिना चाहिँ बगाउन चाहनुहुन्छ, मेहनत गर्न चाहनुहुन्छ र श्रम गरेर जिउन चाहनुहुन्छ र उहाँको दुःखलाई कदर गरौँ, मुठी दान सकिन्छ सहयोग गरौँ भन्दै अहिलेसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएको हो भने तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै सहयोगमूलक चाहिँ उद्धारमूलक भिडियोहरू, विविध सन्दर्भका भिडियोहरू हेर्नका लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनका लागि विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।